जाने बाटोमा यस्तो खतरा हिमाल देखिन्छ भने मैले देखाएको पनि सोचेको पनि थिएन। यस्तो खतरा देखिया छ, हेर्न सक्नुहुन्छ।
फोटो खिचिरहेको छन् अनि शान्तिले फोटो खिच्दैछ।
हुन्छ र हामीलाई खाना आइसक्यो, हामी खाना लाग्छौँ। ल Hello everyone, welcome back to my YouTube channel. It's me Shanti Rukamor from Pyuthan Tabi Loti. So आज चाहिँ हामी टुर जाँदैछौँ भैलो खेलेर। कति 2 हप्ताभन्दा बढी भइसक्यो भैलो खेले, 3 हप्ता हुन लागिसक्यो। अनि हामी चाहिँ अहिले भैलोबाट चाहिँ टुर जाँदैछौँ। यहाँ मुस्ताङसम्म छ यात्रा चाहिँ। अनि हामी चाहिँ उता गएर के कसो हुन्छ हजुरले अपडेट दिइरहेको हुन्छु मैले चाहिँ, सो हेर्नु होला अन्तिमसम्म। मेरो साथीहरू चाहिँ यहाँ अगाडि छन्, म चाहिँ यहाँ पछि पछि भ्लग बनाउँदै हिँडिरहेको छु। अनि 2 बजीतिर हामी चाहिँ दिउँसो 2 बजीतिर हिँड्दैछौँ यहाँदेखि भिङ्ग्रीदेखि चाहिँ प्युठान भिङ्ग्रीबाट चाहिँ हामी मुस्ताङ जाँदैछौँ। मलाई त अहिले गाडी लास्ट भयो, बुमिट जस्तो भइरह, खानु केही छैन, बिहान खाएको त्यही जे हो त्यही। अनि सो मेरो साथी चाहिँ यहाँ भोमिट गरेर आएर ओल्यास गइरहेछन् शरीर। म देखाउँछु हजुरहरूलाई, दुईटी साथी छन् अगाडि अगाडि, म तिनीहरूको देखाउँछु तिनीहरू अनुहार पनि कस्तो भयो भनेर। हाम्रो आउटफिट चाहिँ यस्तो छ, म देखाउँछु उनीहरूलाई। ल हेर्दैनन् ठुला, यिनी त ठुला बडा छन्। यता आइजाऊ क्या,
कपडा चेन्ज गर्ने मैले
के कपडा?
त्यो हिजो अनि
अनि ठुला बडा साथीहरू चाहिँ यतापट्टि हेर्दैनन्, यताउति केही हेर्दैनन्। यिनीहरू चाहिँ खतरा मान्छेहरू छन्। मैले यिनीहरूलाई कतिचोटि यता हेर्नुहोस् न साथीहरू, हाई भनिदिनुहोस् न भन्दाखेरि गरेको गर्छ अनुहार नि।
गाइजहरू म त भोमिट गरेर आएको
खै यता हेर्नु के, त्यही त अनुहार देखाउनुहोस् त तपाईँले। छिटो नाटक नगर नि,
यस्तो भुल्यालोमा कसरी देखाउनु र?
राम्रो मान्छे जे गरे नि राम्रो हुन्छन्। सुमी ल,
कति नराम्रो देख्छ
एकदम नराम्री देखाएको छु। सो साथीहरू, म चाहिँ यहाँ साथीहरूले कुरेर बसिरहेको छु। तिनीहरू चाहिँ कपडा चाहिँ किनेको थियो नि, त्यो एक्सचेन्ज गर्न गएको छन्। एक्लै छु म चाहिँ यहाँ सामान हेर्दै। अनि मेरो आउटफिट चाहिँ कस्तो छ, गर्मी भएको छ यहाँ भित्र लगाएको यो लगाएको भएर त अहिले राति फेरि जाडो हुन्छ होला। म चाहिँ अहिले कुरेर बसिरहेको छु एक्लै, बोरिङ बोरिङ लागिरहेको छ यस्तरी। घाम एकदम घाम छ यहाँ चाहिँ, उतातिर यस्तो जाडो हुने होला फेरि। हामी चाहिँ फर्स्ट टाइम जाँदैछौँ मुस्ताङ, कस्तो हुन्छ, कस्तो एक्सप्रेसन हामी चाहिँ कस्तो हुन्छ त्यो देखाउँछु म चाहिँ हजुरलाई। हेर्दै गेन्डे यता हेलो गर, हेलो भन ल, यता विशाल हेलो। ह्यान्डसम ह्यान्डसम छ मेरो भाइहरू। हामी चाहिँ यस्तो छ कपडा, यस्तो यता कपडा यस्तो छ। ओइ यिनीहरू कस कपडा यिनीहरू यता छ यस्तो। हामी चाहिँ यहाँ बस यता छ। अनि अङ्कल हेलो गरिदिनु ल। यहाँ अङ्कल चाहिँ एक्स्ट्रा थपी जानु लाग्नु भएको, हामीले थपाइदियो हामीले। हेलो गर्नु ल, हेर्नु अहिले हेलो गर्नु सबैजनाले।
आज टिकटक हो कि खतरा खतरा टिकटक आउँछ आज।
अब यो भ्लगमा आउँछ क्या ठ्याक्कै। हामी यो सुस्मिता चाहिँ के भन्छ अरे, बिरामी छिन्, मतलब भोमिट आउने जस्तो भएको यिनलाई। सुमीले कस्तो भएको?
मलाई त कस्तो भयो कस्तो हो, खुसी पनि अलिअलि
हामी बसेर सबैजना आएपछि बल्ल जाने भनेर यहाँ नगरपालिका अगाडि भिङ्ग्री सौदारी नगरपालिका अगाडि हामी बसेका छौँ अहिले।
देखा क्या नगरपालिका त।
सबजना आएपछि हामी बल्ल जान्छौँ।
हामी चाहिँ नास्ता खाँदैछौँ अनि उसले चाहिँ खाइसक्यो बिचरा, फ्राइड राइस नआएर।
हामी चाहिँ यहाँदेखि जान लाग्यौँ।
नमस्ते।
हामी चाहिँ यहाँ के अरे भिङ्ग्रीदेखि हिँड्न लाग्यौँ। यहाँ सिट नपुगेर गाह्रो परिरहेको मामाहरूले। हामी चाहिँ अब उता गएर देखाउँछौँ ल, अब रात पर्छ होला। हामी यहाँदेखि 2 बजीतिर हिँड्ने भने 5 बज्यो होइन।
त्यही त भने।
हामी एकदम ब्युटिफुल। हामी चाहिँ उता गएर भेट्छौँ। हामी चाहिँ भिङ्ग्रीबाट हिँडिसक्यौँ मुस्ताङतिर।
गीत लाउनु क्या? हेर मेरो क्यामेरा कस्तो भयो के रे। हामी चाहिँ यहाँ कतिको कहाँ गरसुङ आएर खाना खाँदैछौँ।
मेरो चाहिँ एकदम बेहाल छ मेरो जिन्दगी।
यिनी त जाम कि नजाम भयो नि भयो नि, अहिले अलि भएको नि यहाँ पूर्णिमा।
अलि अलि भयो।
हामी चाहिँ खाना खाँदैछौँ यता। अनि यता बहिनी छ, गाह्रो छ। हामी चाहिँ अब एकछिन हामी खाना खाएर फेरि हिँड्छौँ। यहाँ गरसुङ आइसकेको छौँ हामी चाहिँ। यहाँ खाँदै खाना अरूले चाहिँ
सादा खाना
खाना आइसक्यो, हामी खाना लाग्छौँ। हामी चाहिँ यहाँ बुटोल आइपुग्यौँ। अहिले चाहिँ हो कि नै होइन क्या, जे पाइ त्यही भन्ने। कस्तो दामी देखाएको तर आँखा देखाएको छैन नि, कस्तो घाम टलक्क टल्क्यो यतिकै। हामी चाहिँ यहाँ पेट्रोल पम्प पेट्रोल हाल्दैछौँ। यहाँ चाहिँ यस्तो छ, यस्तो दामी। हामी चाहिँ पेट्रोल हालिसकेर अब जाँदैछौँ। यहाँदेखि अस्ति नै पहिला घान्द्रुक गएको थियौँ कि यहाँदेखि दामी देखियो हिमाल चाहिँ। हामी चाहिँ यहीँ लाग्यौँ ल। हामी चाहिँ यहाँ बागलुङ बागलुङ होइन बागलुङ
बाग्लुङ भन्छ, बाग्लुङ के बाग।
कस्तो भइरह तिमीलाई टुर आएकोमा? कस्तो खुसी लागिरह। ओइ ओइ तिमीलाई मनिषा कस्तो लागिरह तिमीलाई टुर आएकोमा?
रमाइलो लागेछ।
भुमिट गरे पछाडि। हामी चाहिँ यहाँ पुलमा जाँदैछौँ। यहाँ गेट प्रवेश गरिसक्यौँ। जाडोले यस्तै थुपथुप पाइरह। र हामी चाहिँ यो अग्लो अग्लो पुलमा म चाहिँ फर्स्ट टाइम जाँदैछु। हामी चाहिँ त्यतिर उचा उचा हुन्छ। यहाँ चाहिँ हेर्न कुकुरवाला के भयो?
आन्टी
कति धेरै क्या मान्छेहरू गएको।
डर लाग्छ। यो कार नजाने
कस्तो चिचाया छ यहाँ, यो जहाँ गयो। हामी चाहिँ गइदियौँ यता पुलमा। मोबाइल राम्रोसँग अठाउनुलाई सबैजनाले, नत्र यहाँ त खस्छ मोबाइल, खस्दैन कहाँ कहाँ छैन फेरि। आइजाऊ क्या। हामी चाहिँ यहाँ पुलमा आइसक्यौँ।
गइदिनु हिँडेको होला नि तपाईँको भने कि हिँडेको कसको मोबाइल हो?
पुण्य मेरो पनि गर्दै आउनु पऱ्यो भगवान्। कस्तो राम्रो घाम देखिरह। हामी यहाँदेखि आयो किन बन्जी जम्प गर्ने त खतरा ठुलो पुल छ भगवान्। मलाई किन यस्तो डर लागेको छ? किन मलाई डर लाग्यो?
उताबाट आएको
मलाई जान्न योभन्दा पारी नजामै जान्न, म त डर लागिसक्यो जान्न। जाने तिमी
हिमाल कहाँदेखि देखिन्छ र?
भयो, म त मोबाइल अफ गर्छु। हामी चाहिँ यहाँ नास्ता खान आएको छौँ पसलमा।
हजुर।
हाम्रो नास्ता आइसक्यो, हामी खाँदैछौँ। हामी चाहिँ छोले समोसा खाएर सकेर हामी जान्छौँ अब।
सोधौँ है हामीले भयो भनेर। कसरी छ सोध त फेरि।
हेलो एभ्रिवान, हामी चाहिँ आज हामी चाहिँ यहाँ भालबाङ रे बागलुङ र भालबाङ एउटै भएर काली मन्दिर पऱ्यो। कालिका मन्दिरको अगाडि अहिले चाहिँ हामी त्यहाँ बसिरहौँ। यहाँ चाहिँ ड्राइभर नन स्टप रातिमा ऊ ड्राइभिङ गरे भएर चाहिँ सुत्नु भएको। अनि हामी चाहिँ भोगटे किन जान लाग्यौँ, माथि भोगटे देखाउँछु ल। हामीले रोड क्रस गर्न त्यो भोगटे यस्तो देखेर यो नानीले भोगटे ल्याउनु जाऊँ न आन्टी, भोगटे ल्याउनु जाऊँ न आन्टी भनी भनी र एकदम जान लाग्यो।
कति रुपियाँ किलो है? मान्छे कस्तो दामी देखिया, कस्तो बलर देखाएको छ क्यामेरा। सो साथीहरू हामी चाहिँ यहाँ भोगटे किन्न आयौँ, यहाँ माथिनिर बाटोदेखि माथि। सो अनि के अरे सुस्मिता भोगटे कति रे?
50 एउटा सानो ठुलो एउटा लाग्ने
हुँदैन दाम चटक्क पार्नु भएको घर।
बोकिदिन्छु पैसा। कति छ? फेरि बुढीले झिक्दैन लौ साथ डर लाग्छ।
ल हामी यहाँ आमाकोमा के अरे भोगटे किन्न आएको छौँ यहाँ माथिदेखि। ल यहाँ हामी चाहिँ यहाँ भोगटे किन्दैछौँ, अब भोगटे झार्दैछौँ। यो वाला झन् यो वाला बिचमा नि त्यो हेरे त, यो बिचमा, यो बिचमा यो खस्दैन।
दुईवटा खस्यो नि, दुईवटा खस्यो नि।
यो केटीले के के गर्नुमा लाग्छ।
अनि
होचो भएपछि यस्तै हुन्छ गाइज। ए यही भयो नि टिप, यही छ।
यतिको पनि छ त, ऊ त्यतिको पनि छ, यो यतिको।
अँ यो ठुलो यही गर। खोइ यो छ क्या ठुलै तर ल म गर्छु नि। हुन्छ।
त्यो न अर्को थियो त, अर्को ठुलो थियो कि उठो। अघि त्यो होइन क्या दिने एकछिन।
भिडियो त्यस्तो गर्ने क्या भिडियो त्यस्तो गर्ने भनेपछि नि।
अघि यस्तो गराइदिन्छु ल भयो।
ए ठिक छ कि यो
होइन कि यतिको हो कि आन्टी पेलो त?
कतिको
ऊ यतिको हो।
यो
मैले अघि नै भन्थेँ नि बिचैको हो। अडिनलाई
भिडियो गर्नु भयो नि त्यस्तो
कसरी उयो गर्ने त?
यो यो
अँ त्यही भने। अँ अलि पत्थरको के ऊ त्यो अलि यताको चाहिँ। अँ अलि यता बिचैको के ऊ तल उतातिर फर्क्या।
यो
अँ त्यही।
देखा त
ए कस्तो तल गयो
कसरी त्यहाँ देखा न त्यहाँ
आन्टी।
भिडियो गर्नु मान्छे हो नि यस्तो
को त हल्लुको हो त दुख हुन्न र।
कुन्नी
ए
किन हलुङ्गो छ त?
हलुङ्गो त हुन्छ।
हलुङ्गो हुन्छ, लास्ट हलुङ्गो छ कि फेरि।
के हो क्या?
हामी चाहिँ यहाँ बागलुङदेखि, म त बागलुङ भालुबाङ भइरहेको छु। हामी त बागलुङदेखि फर्किसक्यौँ यता के भन्छ अरे अब जोमसोम गएर भेट्छौँ हामी। बेनी कि त जोमसोम, म बेनी गएर चाहिँ भेट हुन्छ होला। जोमसोम गएर बास बस्ने अरे बेनी गएर भेट्छौँ।
हामी चाहिँ के अरे गाडीमा ट्राभल गर्ने, त्यही माथि चटपटे करेन्ट चौचो बनाएर खाँदैछौँ।
पहिला चटपटी गर्नु, हामी खाएर
यो कहाँ यो दिदी, यो ठाउँको नाम के हो? हजुर के अरे?
हजुर के भन्नुभयो?
जिपल्यान्ड,
टिप्ल्याङ
टिपल्यान्ड होइन, ल्याङ, टिप्ल्याङ।
टिप्ल्याङ टिप्ल्याङ
पानी देखेँ नि।
टिप्ल्याङ टिप्ल्याङ टिआइपिएल।
हामी टिप्ल्याङमा आएर यहाँ खाँदैछौँ। अरूले खाना खाँदैछ, हामी फेरि खाना नखाएर चटपटे यस्तो करेन्ट चौचो खाँदैछौँ।
बिरामी भएको
बिरामी भएको छौँ। यस्तो छ हालत। यिनले करेन्ट चौचो खाने कुरा गरेँ अनि हामी खाँदैछौँ भन्ने क्या आज।
हामी चटपटे खाँदैछ अरे।
हामी त चटपटे खाँदैछौँ। चाखाउनु कस्तो हुन्छ? चिस गरौँ है।
चियर्स।
होइन, अमिलो हालिदिनु भयो भने चाहिँ हामी चटपटे खाइसकेर फेरि करेन्ट खाँदैछौँ। अब अरू आधीदेखि म माथिदेखि तर अब यता यस्तो भएछ कि त्यही आउने म होइन,
प्लेटले गर्नु कि
हेर न चप्पल नहटे यस्तो भएको र त छेउमा गोरी अलिक गोरी अनि म झन् झन् काली
छेउछेउ काली। We are eating current यस्तो यस्तो राख्ने हो तैँले यो भिडियो पनि
current राखौँला नि त एक दुई छाक, एक दुई छाक, एक दुई गम खाएको।
म देखिन छ अन्त यता खान्छु। आउनु क्या त्यो स्पुन लिनु न, यसले गरेर खानु क्या चम्चाले ट्याक्क यस्तो गर्नु।
सुरु जाँदा यस्तो पिरो खाएर
कता हो?
भरे हातमा लागेको
तर मिठो त मिठो भयो भात भन्दा नि।
भात भन्दा मिठो त हुन्छ भएर यस्तो मिठो हुन्छ र हामीलाई।
यस्तो यस्तो बहुत मिठो भयो। खान्न
हामी चाहिँ यहाँ के अरे रूप्से झरना हेर्दैछौँ।
हामी 58 घन्टासम्म नन स्टप चलाउने, 58 घन्टा।
हाम्रो ड्राइभर दाई हुनुहुन्छ। ड्राइभर दाईले एक दिन आज रातभरि एकचोटि ननिदाइकन नन स्टप चलाउनु भएको छ। हामीले मजाले ल्याउनु भएको छ आनन्द।
नेपालको झन्डा,
खै
नेपालको झन्डा थियो के को गयो अब त त्यहाँ झन् ऊ त्यहाँनिर ठ्याक्कै त्यो झरेको छ नि त्यहाँनिर।
खै कहाँ? कति चिसो होइन? सो गाइज
मैले फोटो खिच्नु नि।
हामी त यस्तो चिसो जाडो भएर कस्तो भएको छ। हामी त्यहाँ हेर्न जान्छौँ ल। पूर्णिमा आइज, त आइज। हामी चाहिँ यहाँ रूप्से झरना हेर्न जाँदैछौँ। भित्र यहाँ कस्तो पानी छिपछिप पाइरहेको यहाँ सबैजना फोटो खिच्न व्यस्तता हुनुहुन्छ यहाँ चाहिँ।
कस्तो भयो? अर्कै क्यामेरा देखिनु त बाउ। पानी परेर यहाँ कपालै भइसक्यो। फटाकी आएको छन् अनि शान्तिले फटाकी दिँदैछ। अनि त्यही त भिडियो ल रोटी पनि अब भिडियो बनाएर यहाँ कस्तो पानी छ कहाँ। हामी चाहिँ अब बसतिर पानीको छिर्का यस्तो छ गाइजहरू, पानीको छिर्का ढोकाको कस्तो भए चिसो लाग्छ म त एकदम।
खै
खै यता देखाइदिनु न, हामी सेम सेम जुत्ता परे ब्युटीको। हामी चाहिँ ल यो रूपसे झर्ना चाहिँ बिदा गऱ्यौँ हामी आज। हजुर हजुर राम्रोसँग सुरु ल
हामीले
फेरि भ्लगमा आउने भइगयो, अब हेर्न पाइदियो भइगयो भ्लगमा।
मैले खान्न भने के त उता साइसँग केही नखाने रे, अरू खानु सुत्ने बेला नि हामीसँग नसुत्न आएछ, हाम्रो नखोज्ने भयो।
भन
सुतेर आएर रातभरि बस्छु बाहिर हो, ड्युटी गर्छु।
दुईजनाको जग्गा।
गर्छु नि, तर मारिन्छ नि। म भाइरल गरिदिने मान्छे हो क्या त्यस्तो, अरू चटपटे मान्छे त्यस्तो गर्दा पनि उहाँ खोज्नु
हजुर तर फर्स्ट टाइम हो क्या यस्तो नजिकदेखि हिमाल देखेँ।
भाइ चरा त उड्दैछ आकाशमा, जा क्या उइ चरा,
त गाडीमा चढ्नै पर्दैन भनेको छु नि।
ए चरा त उड्दैछ, जा क्या, गाडीमा चढ्नु पर्दैन।
गाइज हामी चाहिँ यहाँ के अरे मुस्ताङ जाँदै थियौँ। मुस्ताङ जाने बाटोमा यस्तो खतरा हिमाल देखिन्छ भने मैले देखाए पनि सोचेको पनि थिएन। यस्तो खतरा देखिया छ, हेर्न सक्नुहुन्छ। जाडो भन्छ
बाबु मोटो मेरो भिडियो गर्नु
खतरा। भ्यू चाहिँ हामी चाहिँ यहाँ यो मुस्ताङ के अरे मार्फादेखि हल्का अगाडि हो चाहिँ, अगाडि पछाडि हो।
ए आइज त, पछि गइदिन्छु बस।
यस्तो छ, सबैजना आफ्नो तालमा फोटो खिच्दैछन्। बस जानु लाग्यो, हामी त गइहाल्यौँ। आइज आइज है, बस जानु लाग्यो। यहाँ चाहिँ यस्तो छ, यस्तो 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 यस्तो। सो गाइज मैले चाहिँ यति नै एन्ड गर्छु भिडियो चाहिँ। यो अर्को भ्लग चाहिँ पार्ट 2 मा आउँछ। यो मुस्ताङतिर घुमेको, यो चाहिँ यहाँ प्युठानबाट यो यहाँ हिमाल देखिने ठाउँसम्म हो। यो भिडियो यो भ्लग यो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि भोलिको भ्लग मुस्ताङतिरको भ्लग चाहिँ देखाउँछौँ हामी। आज यहाँ मार्फादेखि पछाडि भन्छन् कि यसलाई, मार्फा आउनु त अझै आधा घन्टा एक घन्टा जति लाग्छ अरे। त्यहाँदेखि चाहिँ हामी हजुरले भोलिको दिनमा पार्ट 2 गराएर देखाउँछौँ हजुरलाई। सो हजुर अन्तिमसम्म हेर्नुभएको धेरै धेरै धन्यवाद छ। भोलि भ्लगमा फेरि छिटो नै भेट्नेछौँ। आज म एन्ड गर्न चाहन्छु। बाई।